अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आज सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। आन्तरिक सम्बन्धमा सुमधुरता आउने तथा साथीभाइ र मित्रवर्गले पनि तपाईलाई साथ दिनेछन्। परिवारमा सुख सुविधाको जोहो गर्ने समय रहेको छ। फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीको कारोबार गर्ने व्यक्तिहरूका लागि पनि राम्रो रहेको छ। आजको कुनै पल तपाईका लागि भावुक समय पनि बन्न सक्छ, तर परिवारका सदस्य र जीवनसाथीको साथ मिल्नाले तपाईको मन प्रसन्न हुनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आज सोच्दै नसोचेको विषय अथवा क्षेत्रमा मन केन्द्रित हुन सक्नेछ। पढाइ छाड्ने र फ्याकल्टी परिवर्तन गर्ने नकारात्मक सोच समेत तपाईको मनमा आउन सक्छ। परिबन्ध अथवा बाध्यतामा धन खर्च हुने दिन रहेको छ। साथै मान प्रतिष्ठा र सम्मानमा पनि आघात पुग्न सक्छ। जोखिम र रिस्कमा कुनै काम नगर्नुहोला। जिम्मेवारीप्रति अलि हेलचक्राइ पनि गर्नु हुँदैन। मन अस्थिर र कातर बन्ने समय पनि रहेको छ। कतिपय विषयको निर्णय लिनुपर्दा दुधारेपन देखिनेछ। सङ्गी साथी र सहकर्मीको मद्दत लिएर काम गर्दा निकै राम्रो हुनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आज भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउने दिन रहेको छ। प्रेम सम्बन्ध प्रगाढ बन्दै जाने समय पनि रहेको छ। प्रेमीबाट तपाईलाई उपहार प्राप्त हुनेछ। निकै लामो प्रयासमा तपाईलाई उच्च सफलता मिल्नेछ। मित्र र सहयोगीले पूर्ण सहयोग गर्नेछन्। बहुप्रतीक्षित अभिलाषा र इच्छा पूर्ति हुनेछ। सरकारी कामका माध्यमबाट धन आर्जन गर्न सक्नुहुनेछ। कुनै प्रतिष्ठा अथवा कार्यालयको बाँकी बक्यौता उठाउनु छ भने प्रयास गर्दा निकै राम्रो हुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज व्यस्त रहनाले दाम्पत्य र प्रेम जीवन समेत प्रभावित बन्न सक्छ। आज शारीरिक तन्दुरुस्ती र आरामको बारेमा पनि सोच विचार गर्नुहोला। मेहनतले भविष्य सुध्रनेछ। करियर र व्यवसायप्रतिको चासो बढ्नेछ। उच्च शिक्षाका विद्यार्थीले भावी कार्यक्षेत्रका बारेमा जानकारी बटुल्ने दिन रहेको छ। कर्तव्यप्रति सचेत हुने तथा जिम्मेवारी बोध हुने दिन पनि रहेको छ। सरकारी कामका माध्यमबाट लाभ उठाउन सक्नुहुनेछ। समाजसेवा अथवा राजनीतिक नै कार्यक्षेत्र हो भने मान सम्मान पाउन सक्नुहुने दिन रहेको छ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आज राम्रो कर्मफल प्राप्त हुने र मन प्रसन्न रहनेछ। विभिन्न अवसर प्राप्त हुनुका साथै उच्च अधिकारीहरूसँग भेटघाट हुने, उठबस गर्ने र मित्रता बढ्न सक्ने दिन रहेको छ। रोमान्टिक जीवनभन्दा पनि यति बेला घर परिवार र अभिभावक महत्त्वपूर्ण बन्न सक्छन्। त्यसलाई तपाईँले बुझेर अघि बढ्नुहोला। भावनालाई नियन्त्रण गरी कुराकानी गर्ने र आफ्नो पार्टनरलाई फकाउने प्रयास गर्नुहोला। मान्यजन र उच्च पदस्थ व्यक्तित्वसँग समर्थन र सहयोग जुटाउन तपाईँले सक्नुहुनेछ। बलियो भाग्यबल रहेकाले आँटे ताकेका र हरेक क्रियाकलापमा तपाईँले सफलता पाउनुहुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आज साथीसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने दिन हुनेछ। परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने पनि रहेको छ। प्रतिष्ठा गुम्ने दुर्घटनामा फस्न सक्नुहुनेछ। स्वास्थ्यका दृष्टिकोणले समय त्यति राम्रो छैन। अचानक धनलाभ हुने सम्भावना भने रहेको छ। चुनौतीका बीचमा सम्भावनाका बाटा फेला पर्नेछन्। नयाँ काम गर्नु छ भने कानुनी बाटो ख्याल गरेर काम सुरु गर्नु निकै उचित हुनेछ, तर टाढाको यात्रामा भने ध्यान पुर्याउनुहोला। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज नयाँ साथी बनाउने र नौलो विषयको जानकारी बटुल्ने दिन रहेको छ। मित्र वर्ग र जीवनसाथीको सहयोगमा नजानेको विषयमा ज्ञान समेत पाउनुहुनेछ। कार्यक्षेत्रमा उच्च सफलता मिल्नुका साथै कल्पना र भावना केन्द्रित हुने र आत्मरतिमा भुल्ने समय पनि रहेको छ। अहिले जुनसुकै कुरामा अरूले के भन्दैछन् भनेर चासो दिनु राम्रो हुनेछ। मन हलुका र शरीर तन्दुरुस्त देखिन्छ। काम छाडेर गफगाफमा पनि भुलिन सकिनेछ, तर राम रमाइलो त्यागेर कामको लागि प्राथमिकता दिएर अघि बढ्दा राम्रो हुनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आज विपरीत लिङ्गीसँगको सम्बन्धमा उतार चढाव आउने दिन रहेको छ। वासनाजन्य विचारले दुखित तुल्याउने भएकाले आचरणमा रहने कोसिस गर्नुहोला। कानुनी अथवा लगानी सम्बन्धी जटिलता देखा पर्नेछ। काम गर्ने तौर तरिका र व्यवस्थापन पक्षमा पनि सुधार ल्याउन आवश्यक छ। अवगाल खेप्नुपर्ने दिन पनि रहेको छ। रिस, राग, द्वेष र अहङ्कार मनमा लुकेर बसेका छन् भने त्यसलाई निकालेर तपाईँको मनलाई स्वच्छ बनाएर अघि बढ्नु निकै राम्रो हुनेछ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज अनुभव र सिपप्रति आशावादी बन्ने दिन रहेको छ। कामप्रति समर्पित हुनुपर्नेछ। आइपर्ने विघ्न बाधा र अवरोधमाथि समेत नजर राख्न नबिर्सनुहोला। बाल्यावस्थाको स्मृति अथवा पुराना साथीसँगको भेटघाटमा आजको समय व्यतीत हुन सक्छ। आफ्नै अथवा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम पाउन सक्ने योग पनि रहेको छ। पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय पनि रहेको छ। आफूभन्दा सिनियर विद्यार्थी र गुरुजनको सहयोग पाउनाले आत्मबल र हौसलामा समेत वृद्धि हुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज आक्रामक व्यवहारका कारण आफन्त र शुभचिन्तकमा गलत प्रभाव पर्न सक्छ। मित्रहरूद्वारा समेत तपाईँको क्रियाकलापको आलोचना हुन सक्छ। त्यसैले क्रोध र उद्वेगमा नियन्त्रण गर्दै व्यवहारिक र अनुशासित छवि प्रस्तुत गर्नु आवश्यक छ। व्यस्ततामा दिन बित्नेछ, तथापि कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउँदा निकै राम्रो हुनेछ। सङ्गी साथी र विश्वास पात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्नेछन्। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त हुनु पनि राम्रो हुँदैन। आजको दिनमा हरेक कार्यमा सतर्कता अपनाउनुहोला, चनाखो हुनुहोला। अब 11 राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज धार्मिक र सामाजिक प्रयोजनका काममा चासो बढ्ने दिन रहेको छ। राम रमाइला गतिविधिमा आजको दिन व्यतीत हुनेछ। प्रतिभा र सिपको कदर हुनेछ। महत्त्वपूर्ण कार्य सम्पन्न हुनाले आत्मविश्वास बढ्नेछ। आत्मबल र हिम्मतका साथ काम गरेमा महत्त्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय रहेको छ। कुनै कुरामा दुविधा भएमा सहकर्मीको साथ लिँदा निकै राम्रो हुनेछ। भावना र मनको कुरा सेयर गर्ने साथी छ भने उहाँप्रति तपाईँ निकै आकर्षित हुनुहुनेछ। उसको निकटतालाई नगुमाउनु नै निकै राम्रो हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज कामबाट फाइदा हुनेछ। रकम व्यवस्थापनका लागि गरिएका प्रयास सफल हुनेछन्, तर नातागोता र कर कुटुम्बका काममा खटिनु पर्दा कार्यक्षेत्र प्रभावित हुन सक्छ। नयाँ रमणीय आनन्द प्राप्त हुने दिन पनि रहेको छ। अझ बोली र व्यवहारमा नम्रताको प्रयोग गर्नुहोला। केही दिनमा नै घरमा नवीन सुखको आभास हुनेछ। अभिव्यक्ति कला र मनोरञ्जन सम्बद्ध विषयमा रुचि जाग्ने दिन रहेको छ। अझ स्पष्टसँग मानसिक धारणा व्यक्त गरेमा आफ्नो सही पहिचान कायम गर्न तपाईँ सफल हुनुहुनेछ। आज टाढाको धार्मिक यात्रा सफल हुने ग्रह गोचर रहेको छ।